यति मात्र नभई प्लास्टिक जन्य वस्तुहरू जलाउँदा हावामा क्यान्सर जन्य ग्यासहरू मिसिन जान्छ। त्यसले गर्दा हाम्रो शरीरमा नकारात्मक असर पर्छ। उहाँलाई भएकै त्यही हो।
डाक्टर साहब, यो कुरा वडा अध्यक्ष माधव खत्री अनि टोल सुधार समितिका अध्यक्षले पनि भनेका हुन्। तर डाक्टर साहब, मैले उनीहरूको कुरो कहिल्यै पनि मानिनँ। अबदेखि यो प्लास्टिकको झोला बाल्न त के, प्रयोगसम्म पनि कहिले पनि गर्दिनँ डाक्टर साहब। म अरूले गरे भने पनि सम्झाउँछु।
हामीले हाम्रो टोलबाट यो ठोस तथा तरल फोहोरहरूको उचित व्यवस्थापन नि गऱ्यौँ। प्लास्टिक झोला मुक्त, सुधारिएको चुलो वा वातावरण मैत्री चुलोको प्रयोग तथा हरित पार्क निर्माणदेखि वृक्षारोपणको काम त गऱ्यौँ। तर हामीले अब एउटा अर्को काम पनि गर्नै पर्ने रहेछ नि।
के काम माधवजी?
सवारी साधनबाट हुने प्रदूषण न्यूनीकरण।
ठिक कुरा गर्नुभयो माधवजी। हाम्रो टोलमा पनि त सवारी साधनहरू धेरै चल्छन् नि। तिनीहरूको धुवाले पनि त हाम्रो वातावरण र हाम्रो स्वास्थ्यमा नकारात्मक असर गर्छ नि। यो सवारी साधनबाट हुने प्रदूषण न्यूनीकरण गर्ने उपायहरू हामीले पनि गर्नै पर्छ नि माधवजी।
माधव सर नमस्कार गरेँ है। अध्यक्षजी नमस्कार।
ओहो नमस्कार।
नमस्कार।
तपाईँहरूले भनेको कुरो नमान्दा झन्डै मलाई ठुलो रोग लागेको थियो। धन्न भगवानको कृपाले केही भएन।
होइन, के भएको थियो र तपाईँलाई? पसल पनि बन्द गर्नुभयो अरे।
त्यो प्रयोग गरेका प्लास्टिकका थोत्रा थात्री झोलाहरू जम्मा पारेर आगो ताप्दा त्यसको धुवाले मेरो फोक्सोमा इन्फेक्सन भएर झन्डै मरेको।
तपाईँलाई त हामीले सम्झाएकै हौँ नि, तपाईँ नै झगडा गर्न आउनुभयो। अनि अहिले चाहिँ कस्तो छ त?
डाक्टर साहबले भनेअनुसार सबै कुराको टेस्ट गरेँ, अलिअलि फोक्सोमा इन्फेक्सन मात्रै देखियो। मलाई माफ गर्नुहोला, अब मबाट त्यस्तो गल्ती कहिल्यै हुँदैन। बरु मैले त सवारी साधनबाट हुने प्रदूषणबाट हामी र हाम्रो वातावरणलाई बचाउनुपर्छ भन्ने कुरा बुझेर तपाईँहरूसँग सरसल्लाह गरौँ कि भनेर आएको।
हो नि बलबहादुरजी, तपाईँले एकदम सही कुरा गर्नुभयो। अब हामी पनि यो सवारी साधनबाट हुने प्रदूषणलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने बारेमा सल्लाह गर्दै थियौँ।
हाम्रो देशमा वायु प्रदूषणको प्रमुख कारक तत्त्वमध्ये एक सवारी साधनको धुवाँ पनि हो। त्यसैले हरेक सवारी साधनका प्रयोगकर्ताहरूले आफ्नो सवारी साधनहरूलाई नियमित रूपमा चेक जाँच र मर्मत सम्भार गर्नुपर्छ। त्यसो भएको खण्डमा सवारी साधनबाट निक्लिने प्रदूषणको मात्रा नेपाल सरकारले तोकेको मापदण्डभित्रै पर्छ। त्यसपछि वायुमण्डलमा प्रदूषणको मात्रा पनि कम हुन्छ।
ओहो बलबहादुरजी, यति धेरै कुरा थाहा पाइसक्नु भएछ त।
अब म आफैलाई रोग लागेपछि यो समाज, टोल, पृथ्वीमा बस्ने मानव, जीवजन्तु, चराचुरुङ्गी, बोट बिरुवा सबैलाई यो धुवाले असर गर्दो रहेछ भन्ने कुरा दुई चारवटा किताब पढेपछि थाहा पाएँ।
सबजनालाई नमस्कार है, नमस्कार।
नमस्कार नमस्कार।
बलबहादुरजी, तपाईँ
श्यामजी, मलाई लज्जित नबनाउनुहोस्। मैले तपाईँहरूको कुरा नसुनेर धेरै दुःख पाएको छु।
अब तपाईँ आफैलाई गल्ती महसुस भइसकेछ, लज्जित किन हुनु पर्यो त? बरु अब हाम्रो वातावरण स्वच्छ सफा हराभरा राख्ने अभियानमा तपाईँ पनि लाग्नुहोस्।
श्यामजी, उहाँले कुरा बुझिसक्नुभयो। बरु अब हामीले हाम्रो टोलमा कति गाडी गुड्छ, त्यसले कति धुवाँ फाल्छ, त्यसको चाहिँ निगरानी गर्नु पर्यो।
हो अध्यक्षज्यू, तपाईँले ठिक भन्नुभयो। त्यसपछि हामीले ट्राफिक प्रहरी र यातायात विभागसँग समन्वय गरेर यहाँका सवारी साधनको प्रदूषण चेक जाँच गराउनुपर्छ। यसो गर्न सकेको खण्डमा न त पृथ्वीलाई रोग लाग्छ, न त हामीलाई नै रोग लाग्छ।
होइन माधव सर, पृथ्वीलाई नै रोग लाग्छ र भने।
हेर्नुहोस् श्यामजी, यो सवारी साधनको धुवाँबाट धुलोका कणहरू, कार्बन मोनोअक्साइड, सल्फर डाइअक्साइड र नाइट्रोजन अक्साइड जस्ता मानव स्वास्थ्यलाई हानि गर्ने ग्यासहरू निस्किन्छन्। साथै यसबाट कार्बन डाइअक्साइड ग्यास समेत निस्किने हुँदा जलवायु परिवर्तन गराउने कारक तत्त्वमध्येको एक यही ग्यास भएको हुँदा अनि पृथ्वीलाई समेत नकारात्मक असर गर्ने भयो।
फेरि यो सवारी साधनको प्रदूषणबाट बालबालिका, वृद्ध वृद्धालाई छिट्टै नकारात्मक असर पर्ने हुँदा उनीहरूको श्वास प्रश्वासमा समस्या, दम जस्ता रोगहरू मात्र नभई क्यान्सर समेत हुने सम्भावना हुन्छ।
भनेपछि यो सवारी साधनबाट चाहिँ हुने प्रदूषणलाई न्यूनीकरण त गर्नै पर्ने रहेछ त।
हो त नि श्यामजी, हामीले हाम्रो सवारी साधनलाई नियमित रूपमा चेक जाँच र मर्मत सम्भार गरायौँ भने यसबाट हुने प्रदूषण त आफै कम हुन्छ नि। अब त हामीले वैकल्पिक उपाय पनि खोज्नुपर्छ कि जस्तो लाग्न थालिसक्यो।
वैकल्पिक उपायहरू छन् नि बलबहादुरजी, जस्तै पेट्रोल डिजेलबाट चल्ने सवारी साधनहरूको प्रयोग कम गरेर बिजुली ब्याट्रीबाट चल्ने सवारी साधनहरू मात्रै प्रयोग गर्न सकियो भने त प्रदूषणै रोकिन्छ नि। अझ हामीले साइकल प्रयोग गर्न सक्यौँ भने त हाम्रो स्वास्थ्यलाई समेत फाइदा हुन्छ।
हो त, तपाईहरुको यत्रो पनि कुरा सुनिसकेपछि मैले पनि सवारी साधनबाट निस्कने प्रदूषणलाई न्यूनीकरण गर्नुपर्छ भन्ने कुरा गाउँलेहरूलाई सम्झाउन सक्ने भएँ।
अब हाम्रो अभियान नै यो सवारी साधनबाट हुने प्रदूषणलाई न्यूनीकरण गर्ने हुनेछ।
माधवजी, हामीले हाम्रो टोलमा चल्ने सवारी साधनका धनीहरूलाई यो सवारी साधनबाट हुने प्रदूषणको बारेमा सम्झाइ बुझाइ गरौँ। हामीले पनि यो यातायात विभाग अनि ट्राफिक प्रहरीसँगको समन्वयमा यो पेट्रोल डिजेलका गाडीहरू चेक जाँच गर्न लगाऊ।
तपाईँले सही कुरा गर्नुभयो। बरु अब यो टोलका टोलवासीहरूलाई यसबारेमा हामीले सम्झाउनु पर्यो नि त। जाउँ त अहिले।
ल जाउँ त जाउँ।
ल।
के छ तपाईँहरूको हालखबर?
ठिक छ समीरजी, अनि तपाईँ त टोलमा धेरै पछि देखा पर्नुभयो त।
म त विदेशमा थिएँ नि त, हिजो मात्रै नेपाल आएको। 5-6 महिना बसौँ भनेको यहाँको यो धुलो धुवाँ देख्दाखेरि भोलि नै फर्किउँ जस्तो लागिसक्यो मलाई त। कस्तो विधि है धुलो पनि।
अनि यो टोलमा धुवाँ धुलो त कमै देख्नुभयो होला नि।
अब यहाँ कम भएर के गर्नु लक्ष्मणजी, सहरतिर गएपछि जताततै धुलो धुवा नै बढी देखिन्छ।
वातावरण स्वच्छ सफा हराभरा बनाउन नेपाल सरकारले नै स्वच्छ वातावरण महाअभियान नै सुरु गरिसकेको छ। अब छिट्टै नै हाम्रो देश धुवाँ धुलो मुक्त हुन्छ। अनि तपाईँले आफ्नो सवारी साधनको प्रदूषण चेक जाँच चाहिँ गराउनु भयो कि गराउनु भएन?
होइन के भन्नुहुन्छ तपाईँ, यो गाडी लिएको पनि धेरै भएको छैन, फेरि म विदेशमा हुँदा यो सधैँ घरमा थन्केर बस्नु त हो नि, अनि केलाई चेक गर्नु पऱ्यो?
त्यसो होइन समीरजी, तपाईँको गाडीले नेपाल सरकारले तोकेको मापदण्ड बमोजिम धुवाँ फालेको छ छैन भनेर तपाईँको गाडी हेरेर त हामीले पत्ता लगाउन सक्दैनौँ नि।
तपाईँ आफै सहरमा धुवाँ धुलो धेरै भयो भन्नुहुन्छ। तपाईँले आफ्नो सवारी साधन बेला बेलामा चेक जाँच गराएर मर्मत सम्भार गरेर वातावरण स्वच्छ राख्नलाई सहयोग गर्नु पर्यो नि।
तपाईँहरूलाई मैले बुझाएर बुझाउन नसक्ने रहेछु। यो गाडी लिएको मैले 5 वर्ष नि भएको छैन, अनि केलाई चेक गर्नु पऱ्यो? अब यति नयाँ गाडीले प्रदूषण गर्छ भन्नुहुन्छ। भयो भयो, मलाई तपाईँको कुरा सुन्नु छैन, म लागेँ।
होइन माधवजी, विदेश बसेर मान्छे नि यस्तो हुन्छन् र भने मलाई त यस्तो मान्छेलाई सम्झाउनु नै बेकार जस्तो लाग्छ क्या।
यस्ता मान्छेलाई नि ट्राफिक प्रहरीले त्यो छड्के चेक जाँच गर्छ नि, हो त्यो चेक जाँच गर्दाखेरि जरिवाना तिराएपछि अनि बल्ल आँखा खुल्छ के यिनीहरूका त।
त्यो त हो, तर जरिवाना तिर्दैमा हाम्रो वातावरण फेरि स्वच्छ सफा हुन्छ र भने
त्यो त हो।
के गर्ने अब, यस्तै छन् मान्छेहरू।
अनि विदुर भाइ के छ हालखबर?
ओहो समीर दाइ ठिक छ नि? बरु तपाईँको के छ हालखबर, कहिले आउनुभयो?
म हिजो आएको। अनि सुनाऊ के गर्दैछौ?
दाइ सानोतिनो पसल चलाएर बसेको छु, आम्दानी राम्रै छ भन्नु पर्यो।
ठिक गर्यो। अँ साँच्ची आजकल त हाम्रो गाउँको मान्छेहरू पनि जान्ने सुन्ने भएको देखेर मलाई त बडो अचम्म लाग्यो।
के भएर दाइ?
अब हेर है, यो गाडी लिएको मैले जम्मा 5 वर्ष पनि भएको छैन, अनि मुस्किलले 5-6 महिना चढेँ होला यो गाडी। यति नयाँ गाडीको प्रदूषण जाँचपास गराउनुपर्छ भनेर त्यो माधव खत्री र टोल सुधार समितिको अध्यक्षले पो भन्दै थिए। अब यो टोलमा केही काम नपाएर यो गाडी चेक जाँच गराउने कुरामा पो सम्झाउन थालेछ नि त।
गाडी प्रदूषणको पनि चेक जाँच गर्नुपर्छ र भने?
चेक जाँच त गर्नुपर्छ, तर अलिक पुरानो पुरानो गाडीहरू के, नयाँ गाडीहरू पर्दैन।
त्यस्तो होइन, नयाँ पुरानो दुवैलाई पर्छ। यो सवारी साधनको धुवाँबाट धुलोको कण लगायत विषाक्त ग्यासहरू हावामा मिसिनु गई हामीलाई श्वास प्रश्वासमा समस्या देखिनुको साथै दम र फोक्सोको क्यान्सर समेत हुन सक्छ। त्यति मात्र नभई यो धुवाँबाट कार्बन डाइअक्साइड समेत निस्किने हुँदा जलवायु परिवर्तन गर्न यो धुवाँले ठूलो मद्दत गर्छ। त्यसपछि अतिवृष्टि, अनावृष्टि, भूक्षय, बाढी पहिरो जस्ता समस्याहरू देखिन थाल्छन्। त्यसैले हाम्रो स्वास्थ्य र वातावरण दुवैलाई यो सवारी साधनको प्रदूषणले नकारात्मक असर गर्दछ।
होइन, यो गाडीको धुवाँ त हाम्रो लागि बिखै समान रहेछ त।
खोइ म त्यत्रो वर्ष विदेशमा बसेँ, यस्ता केही कुरा सुन्नु परेको थिएन, यहाँ भने के के खै।
विदेशमा त झन कडाइका साथ यो सवारी साधनको प्रदूषणको नाप जाँच हुन्छ।
हेर्नुहोस्, तपाईँले जेसुकै भने पनि मेरो यो गाडी चाहिँ ठिक छ है। यस्तो कुरा मलाई भन्दा पनि त्यो थोत्रो गाडी चलाएर हिँड्नेहरूलाई गएर भन्नु न, तिनीहरूलाई अलिक बढी काम लाग्छ कि यो कुरा। देख्यो भाइ, मलाई त अचम्म लाग्छ भने यो टोलका मान्छेहरूको अरू केही काम छैन क्या। ल ठिक छ भाइ, म 5-6 महिना यतै हुन्छु होइन, यसो फुर्सद मिलाएर घरमा आउनु खाजाखानी गरेर है। अनि साँच्ची कता हिँड्यो तिमी?
दाइ यसो बजारतिर हिँडेको, के सामान लिनु पऱ्यो भनेर।
ए हिँड नि त, म पनि अर्को बाटोबाट उतै बजार छोडिदिउँला तिमीलाई, मेरो पनि उतै काम छ है। ल जाउँ।
ओहो समीरजी, नमस्ते नमस्ते।
ए नमस्ते नमस्ते, के छ हालखबर?
अनि के भयो गाडीलाई?
ए हेर्नु नि, हिँड्दा हिँड्दा एक्कासी स्टार्ट बन्द भयो क्या, अब ठिक हुन्छ कि? अनि बिहान बिहान कहाँ जान लाग्नुभयो?
हेर्नुहोस् न, एउटा सानो गाडी किनेको थिएँ, ट्राफिक प्रहरीको चेक जाँचमा परेछ। ड्राइभरले आत्तिएर फोन गरेको थियो, अनि त्यतै जानु लाग्यो।
ट्राफिक प्रहरीको चेक जाँच रे?
हो समीरजी, आजकल सवारी प्रदूषण चेक जाँच कडाइका साथ हुँदैछ नि।
के तपाईँको गाडी पुरानो हो र?
त्यस्तै 6-7 वर्ष भयो किनेको, अब पुरानो भन्नु कि नयाँ भन्नु?
ए ल ल पुष्करजी, बसौँ नि त, म नि बजारसम्म जान लाग्यो, म छोडिदिउँला नि त।
मलाई पनि राम्रो मौका पो मिल्यो त हौ।
बस।
दण्ड सजाय जरिवाना गराउने काम नेपाल सरकार मातहतका ट्राफिक प्रहरी, तपाईँको यातायात व्यवस्था विभागका कर्मचारीहरूले नै गर्ने त हो नि।
ओहो श्यामजी, त्यो तपाईँले दिएको जिम्मेवारी पुरा गर्नुभयो त?
हामीले यो टोलबाट चल्ने रुटका सवारी धनी, सवारी चालकलाई वायु प्रदूषणको विषयमा सम्झाइसकेका छौँ।
हामीले सम्झाएर सबैले सम्झिन्छन् भन्ने कुनै ग्यारेन्टी छैन, तर जे होस् जनचेतना जगाउने अभियान त गरेकै छौँ।
ठिकै छ नि रूपा, अब हामीले हाम्रो स्वार्थको लागि यो अभियान चलाएका होइनौँ। हामीले त सिङ्गो पृथ्वीवासीहरूको लागि फाइदा होस् भनेर यो अभियान चलाएका हौँ। वातावरण र हाम्रो स्वास्थ्यभन्दा ठुलो अरू के नै हुन्छ र भने, होइन र?
तपाईँहरूको फुर्सद छ भन्दैमा अरूको महत्त्वपूर्ण समयको ख्याल गर्नुहुन्न? के हो यस्तो? यसरी अनाहकमा तपाईँका मान्छेहरूले बाटोमा हिँड्दै गर्दा नि सवारी प्रदूषणको बारेमा मलाई लेक्चर दिएको मलाई चाहिँ मन पर्दैन।
समीरजी, हामीले हाम्रो टोलमा सवारी साधनबाट हुने प्रदूषण न्यूनीकरण अभियान चलाएका छौँ। त्यसै सिलसिलामा तपाईँलाई कसैले सम्झायो होला नि। यति सानो कुरामा पनि रिसाइहाल्नुपर्छ त?
तपाईँहरू यो वाहियात काम गर्दै हुनुहुन्छ। मान्छेलाई कहाँ पुग्नुपर्ने हुन्छ, के गर्नुपर्ने हुन्छ, यसरी यो अनावश्यक बाटोमा रोकेर दुःख दिन त भएन नि। फेरि रोक्ने नै हो भने नि त्यो थोत्रो गाडीहरूलाई रोक्नुहोस् न, मेरो गाडी जस्तो नयाँ गाडीहरूलाई किन रोक्नुहुन्छ?
तपाईँलाई हामीले हाम्रै स्वास्थ्य र वातावरण राम्रो होस् भनेर यो कुराहरू सम्झाएका हौँ। तपाईँ आफै विदेश बसेर आएको सबै कुरा बुझ्छु भन्नुहुन्छ, अनि यति महत्त्वपूर्ण कुरा चाहिँ किन नबुझ्नु भएको?
प्लिज लक्ष्मणजी, म तपाईँलाई अन्तिम पटक भन्दैछु, फेरि पनि यसरी म हिँडिरहेको बेलामा कसैले मलाई बाटो रोकेर फेरि यो कुरा गर्यो भने म त्यसै चुप लागेर बस्दिनँ, बुझ्नुभयो? त्यसपछि तपाईँहरूले पनि मलाई केही भन्न पाउनुहुन्न, बुझ्नुभयो?
गल्ती मान्छेबाटै हुन्छ, तर माफी त्यसले पाउँछ जसले यो माधव खत्रीलाई माया गर्छ। वाहियात यस्तै मान्छेहरू हाम्रो समाजमा भएर त हाम्रो समाजको विकास नभएको नि।
माधवजी, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ। हेर्नुहोस्, आफ्नो स्वास्थ्य र वातावरणप्रति सचेत हुने व्यक्तिहरू पनि त छन् नि यो समाजमा।
काकाले ठिक भन्नुभयो। अब त हामीले ट्राफिक प्रहरी र यातायात विभागको कर्मचारीलाई भनेर यो टोलको सवारी चेक जाँच गराउनै पर्छ।
हो नि, रूपाले ठिक भनिन्। यो समीर जस्तो व्यक्तिलाई दण्ड जरिवाना नगरेसम्म यस्ताको चेत आउँदैन।
अनि श्यामजी र रूपा बहिनीले अरू बाँकी रहेका सवारी साधनका धनीहरू र तिनका चालकलाई पनि सम्झाउने बुझाउने गर्नु।
यति गर्दा गर्दै पनि अटेर गरे भने के गर्नुपर्छ त्यो हामी गरौँला।
हो लक्ष्मणजी, तपाईँले ठिक भन्नुभयो। बरु जाउँ, हाम्रो अभियानलाई सफल पार्नतिर लागौँ। किन यहाँ बसिरहने, जाउँ।
ल जाऊ।
हेर्नुहोस् पुष्कर भाइ, तपाईँ एउटा व्यापारी हो, पैसा कमाउने तपाईँको उद्देश्य होला, तर हाम्रो स्वास्थ्य र वातावरणभन्दा ठुलो त पैसा होइन नि। तपाईँले तपाईँको सवारी साधनलाई चुस्त र दुरुस्त हालतमा राख्नुपर्छ। हाम्रो देशमा वायु प्रदूषणको प्रमुख कारक तत्त्वमध्ये सवारी साधनको धुवाँ पनि प्रमुखै हो। त्यसैले तपाईँले आफ्नो सवारी साधनलाई नियमित रूपमा चेक जाँच र मर्मत सम्भार गरेको भए नेपाल सरकारले तोकेको मापदण्डभित्र पर्थ्यो। अनि न त तपाईँले यस्तो झन्झट बेहोर्नु पर्थ्यो, न त जरिवाना नै तिर्नु पर्थ्यो।
तपाईँले ठिक भन्नुभयो बलबहादुर दाई, हामी खालि पैसा कमाउन मात्रै लागि परेका छौँ। हाम्रो स्वास्थ्य र वातावरणलाई असर गर्छ भन्ने जान्दा जान्दै पनि स्वार्थी भएर नथाहा पाए जस्तो गर्छौँ। सवारी साधनको धुवाले हाम्रो मानव शरीर र यो पृथ्वीलाई नै असर गर्छ भन्ने जान्दा जान्दै पनि बुझ पचाउँछौँ। फलस्वरूप यसको नतिजा त हामी र हाम्रै सन्ततिले नै भोग्ने त हो नि।
जे होस् भाइ, तपाईँको कुरा सुनेर एकदमै खुसी लाग्यो। थोपा थोपा मिलेर नै समुद्र बन्छ। अनि यसै गरी तपाईँले जस्तो सबै हाम्रो पृथ्वीवासीले कुरा बुझिदिने हो भने हाम्रो पृथ्वी सफा स्वच्छ हराभरा भइहाल्छ नि, हामी पनि स्वस्थ हुन्थ्यौँ।
बिस्तारै सबैले बुझ्छन् नि दाइ। जाउँ हामी पनि।
जाउँ जाउँ जाउँ।
अरूको बुढाहरू चाहिँ यस्तो मोटरसाइकल किन्छन्, आफ्नो भने यस्तो साइकल।
नगर नि त, तँलाई के थाहा साइकल किन किनेको भनेर? अघि बाटोमा खाइस् नि कालो धुवाँ।
ल ल भो, लोभ पनि कति गरेको हो।
लोभ गरेको होइन बुढी, यो डिजल पेट्रोलबाट चल्ने सवारी साधनले कति धुवाँ फाल्छ भन्ने कुरा तिमीलाई के थाहा? त्यो धुवाँमा विषाक्त ग्यासहरू हुन्छन् जसले गर्दा हाम्रो शरीरलाई श्वास प्रश्वासको रोगदेखि लिएर दम र फोक्सोको क्यान्सर समेत हुनसक्छ। अब यो साइकलले न त पेट्रोलै खान्छ, न त डिजलै खान्छ, न त धुवाँ नै फाल्छ। पैसाको पनि बचत भयो अनि यो साइकल चलाउँदा आफ्नो स्वास्थ्यलाई पनि फाइदा भयो। अब यस्तो फाइदाजनक वातावरण मैत्री साइकल नकिने के किन्नु त?
हुन त तपाईँको कुरा पनि सही हो।
विदुर भाइ, तपाईहरूले पनि धेरै कुरा बुझिसक्नु भएछ त। म तपाईहरूलाई सम्झाउन पसल जाँदै थिएँ, पसलै बन्द रहेछ। हो त विदुर, पेट्रोल डिजेलबाट चल्ने सवारी साधनको प्रदूषणबाट मुक्त हुने हो भने यस्तै साइकल, सोलर, विद्युतबाट प्रयोग हुने सवारी साधन युज गर्नुपर्छ।
रूपा दिदी, यो कुरा त मैले तपाईँबाट हिजै थाहा पाएको हो त। मैले पनि धेरै सोच विचार गरेर यो साइकल किने हो। अब हाम्रो वातावरण र हाम्रो स्वास्थ्यलाई फाइदा गर्छ भने किन नकिन्ने? ल देखिस् त बुढी, मैले राम्रो काम गरेर गरिनँ।
माधवजी, हाम्रो यो सवारी साधनबाट हुने जुन प्रदूषण न्यूनीकरणको अभियान छ नि, यो चाहिँ अब चाहिँ पुरा हुन्छ कि भन्ने महसुस चाहिँ भइरहेछ है मलाई।
अब यो अभियान हामीले हाम्रो स्वार्थको लागि चलाएको हो र भने हाम्रै टोलवासीको भलाइका लागि हामीले चलाएका हौँ। अझ यसले त हाम्रो सिङ्गो राष्ट्र मात्रै नभएर पृथ्वीलाई समेत रक्षा गर्छ। मेरो चाहना यति मात्र हो कि स्वच्छ वातावरण, स्वस्थ जीवन।
अरू सबैजनाले त हाम्रो कुरा बुझ्ने प्रयास गरे, तर त्यो समीर चाहिँ कस्तो भएको? विदेश बसेर आएको भन्छ, त्यसको बुद्धि कहिले फेर्ला?
अब के भन्ने लक्ष्मणजी, अब त्यो एउटा कुहिएको आलुले एक बोरै आलु कुहियाउँछ भन्थ्यो नि, त्यस्तै अब यो समाजमा एक दुईजना मान्छे बदनाम भएपछि समाजै बदनाम हुन्छ के। त्यही त।
काका, अब हामीले चाहिँ अर्को हप्ता सवारी साधन चेक जाँच गर्ने मिति तय गर्नुपर्छ।
हो त अध्यक्षज्यू, हामीले सम्झाएको व्यक्तिहरू अफिस छाडेर पनि सवारी साधन चेक जाँच गराउँछु भनेका छन्।
यो त साह्रै खुसीको कुरा हो नि। अब सबै सवारी धनीहरूले आफ्नो सवारी साधनको प्रदूषणको मात्रा चेक जाँच गरेर प्रयोग गर्ने हो भने न त हाम्रो शरीरलाई हानि गर्छ, न त हाम्रो वातावरणलाई।
श्यामजी, अब अर्को हप्ता सवारी साधनको प्रदूषण चेक जाँचको लागि म ट्राफिक प्रहरी र यातायात व्यवस्था विभागमा सम्पर्क गरेर आउँछु, अनि त्यहाँ मिति पनि तय गर्छु, अनि त्यसपछि सबैले सूचित गर्नु पर्ला। होइन त माधवजी?
हुन्छ नि लक्ष्मणजी, अब नेपाल सरकारले सुरु गरेको स्वच्छ वातावरण महाअभियानलाई हामी सबै मिलेर सफल बनाउनु पर्छ।
नमस्कार है सबैजनालाई।
नमस्कार।
म त आज एकदमै खुसी छु। यो डिजेल पेट्रोलबाट चल्ने सवारी साधनको विकल्पको रूपमा वातावरण मैत्री सवारी साधन चढ्ने धेरै मान्छेहरू रहेछन् नि हाम्रो टोलमा। 30 जनाले चाहिँ इलेक्ट्रिक बाइक अनि 10 जनाले इलेक्ट्रिक कार नै प्रयोग गर्दा रहेछन् नि।
जे होस् बलबहादुरजी, हाम्रो यो समाज, देश अनि सिँगै पृथ्वीवासीले यो वातावरण मैत्री सवारी साधन प्रयोग गर्ने हो भने त हाम्रो वातावरण झनै सुरक्षित हुन्छ।
नमस्कार है सबैजनालाई।
ओहो, नमस्कार।
नमस्कार।
माधवजी, लक्ष्मणजी, रूपा बहिनी, मलाई माफ गरिदिनुहोस् है।
मैले यहाँहरूको कुरा मानेको भए यत्रो मान्छेको अगाडि सहरमा न त मेरो बेइज्जत हुन्थ्यो, न त मैले जरिवाना तिर्नु पर्थ्यो।
समीरजी, तपाईँ जस्तो देश विदेश घुमेर आएको, सब कुरा बुझेर आएको मान्छेको जिद्दी देखेर म त छक्क परेको थिएँ भने। जे होस् समीरजी, तपाईँले यो सवारी साधनहरूले हामीलाई सुविधा मात्र दिँदैन, वातावरणलाई कति ठुलो असर गर्छ भन्ने कुरा त बुझ्नुभयो नि।
समीरजी, हामीले यो सवारी साधनको चेक जाँच गर्नु भनेको हाम्रो स्वास्थ्य र वातावरण हराभरा, स्वच्छ, सफा बनाउनु हो। ढिलै भए पनि तपाईँले सबै कुरा बुझ्नुभयो, खुसी लाग्यो।
मैले तपाईँहरूको कुरा बुझेँ। अब म पनि अरूलाई यो सवारी साधनको प्रदूषणलाई न्यूनीकरण गर्ने बारे सम्झाउँछु अनि बुझाउँछु। यसले श्वास प्रश्वास सम्बन्धी रोग, दम मात्र नभई फोक्सोको क्यान्सर पनि हुने रहेछ। अनि अर्को कुरा, यसको धुवाँबाट कार्बन डाइअक्साइड ग्यास पनि निस्किने हुँदा यसले जलवायु परिवर्तनमा ठुलो असर गर्छ। त्यसैले मैले अब यो पेट्रोलबाट चल्ने कार बेचेर इलेक्ट्रिक कार किन्ने निर्णय गरेको छु।
वाह समीरजी, कति राम्रो कुरा गर्नुभयो। स्वच्छ वातावरण, स्वस्थ जीवन।